यो कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानको पाँचौं साधारण सभाको उद्देश्य के हो?
हजुर, यो संसारभरि छरिएर रहनुभएका अधिकारीहरू पूर्वको ताप्लेजुङको चाहिँ ओलङचुङ खोलादेखि पश्चिमको कालीकोटको मानमासम्म छरिएर रहेको र संसारभरि छरिएर रहनुभएका अधिकारीहरूलाई एकताको सन्देश दिनको निमित्त यो पाँचौँ साधारण सभामा एकताको सन्देश दिन परिवारको खोजी हामी नाता सम्बन्धबाट हराएको हुनाले हामीको एउटा चाहिँ कुटुम्बीहरूको सम्बन्धहरू पनि हुन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि रीतिरिवाज र संस्कृतिलाई संरक्षण गर्नको यो प्रारम्भिक समिति गठन गरेको थियो। त्यसमा स्वर्गीय मोहन जोशी अधिकारीले सुरु गर्नुभएको थियो र त्यस पछाडि त्यो संस्था हुर्किँदै हुर्किँदै गएर संस्थापक अध्यक्ष खेमराज अधिकारीले नेतृत्व गर्नुभएर सिङ्गो झापालाई एकता गर्नुभयो। त्यस पछाडि झापालाई एकता गर्दै उहाँले प्रदेश नम्बर 1 सम्म चाहिँ सङ्गठन गर्नुभयो। त्यस पछाडि मोहन अधिकारी आउनुभयो हाम्रो झापा दमक निवासी र उहाँले पनि केही जिल्लाहरूमा बाहिरी जिल्लाहरूमा पनि लाने प्रयास गर्नुभयो र त्यसबाट तेस्रो अध्यक्ष अहिले हालका केन्द्रीय अध्यक्ष नरेन्द्र कुमार अधिकारीले चाहिँ सङ्गठनको निर्माणको क्रममा उहाँले अत्यन्तै ठुलो भूमिका, अत्यन्तै ठुलो त्याग गर्नुभएको छ। उहाँकै कारणले गर्दाखेरि आज हाम्रो नेपालमा मात्रै होइन, नरेन्द्र कुमार अधिकारीले 66 जिल्लाको सङ्गठन, हाम्रो भारतको छिमेकी राष्ट्र आसाम, नागाल्यान्ड, मणिपुर, बर्मा, भुटान सहितको सङ्गठन र अस्ट्रेलिया, अमेरिका, डेनमार्क, नेदरल्यान्ड र युकेसम्म पनि उहाँले सङ्गठन गर्नुभएको छ। सो सङ्गठन अहिले आएर हाम्रो समिति निर्माण गरेर हामीले एउटा निर्माण सानातिना रहेका ती 2200 2400 मसिना संस्थाहरूलाई पनि मूल संस्था कश्यप गोत्रीय अधिकारी प्रतिष्ठान नेपाल भनेर हामीले नामाकरण गरेर संसारभरिका अधिकारी छरिएका परिवारहरूलाई तलदेखि माथिसम्मलाई, होचोदेखि अग्लो, धनी गरिब सबैलाई एक छत्रमुनि राखेर हाम्रो नेपालको बहुसांस्कृतिक बहुआयामिक यो नेपालबाट संसारभरि हाम्रा बन्धुहरूलाई सामाजिक, राजनीतिक र नैतिक हिसाबले र अरू बन्धुबान्धवको र अरू नागरिकहरूको सुरक्षित वातावरण बस्न सक्ने अधिकार सम्पन्न गर्ने हैसियतले हामीले यो परिवारको चाहिँ एकता गर्न लागेका छौँ र चितवन र झापा बिचको फरक यो हो र यो हाम्रो चाँडै नै एकता हुँदैछ भन्ने कुरा म आग्रह गर्दै बिदा हुन चाहन्छु।
कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान झापा जिल्लाका अध्यक्ष मोहन कुमार अधिकारीज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान केन्द्रीय अध्यक्ष नरेन्द्र कुमार अधिकारीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान केन्द्रीय वरिष्ठ उपाध्यक्ष भीम प्रसाद अधिकारीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मोरङ जिल्ला अदालतका वरिष्ठ न्यायाधीश पुष्पराज अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 1 नम्बर कोशी प्रदेशका प्रमुख शान्तिबहादुर अधिकारीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्टको अतिथि ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कश्यप गोत्रीय चितवन देवघाट समाजका केन्द्रीय कोषाध्यक्ष निमेश अधिकारीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कश्यप गोत्रीय वंश प्रतिष्ठानका संस्थापक कानुनी सल्लाहकार जीवन कुमार अधिकारीज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मोरङ जिल्ला शिक्षा अधिकारी तुलसीराम अधिकारीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोरङ जिल्ला अध्यक्ष गुरुप्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व केन्द्रीय सदस्य तारा अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व केन्द्रीय सदस्य अम्बिका अधिकारीज्यूलाई आसन ग्रहणको लागि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि र वाद्यवादक भाइलाई राष्ट्रिय गानको ट्र्याक बजाइदिनुको लागि अनुरोध गर्दछु र सम्पूर्ण बन्धुहरूलाई उठेर सहभागी भइदिन अनुरोध पनि गर्दछु।
मोहन अधिकारीज्यूलाई अनुरोध गर्दछु र प्रतिवेदनहरू बाँडिदिनु हुनको लागि सम्पूर्ण मान्यजनहरूलाई प्रतिवेदन बाँडिदिनु हुनको लागि समिति सदस्यहरूलाई पनि अनुरोध गर्दछु।
धन्यवाद। नेपालमा मात्रै नभएर विश्वभरि छरिएर रहेका अधिकारीहरूलाई एकमुष्ट एकरूपताका साथ सङ्गठन गर्नुहुने महान आदरणीय व्यक्तित्व नरेन्द्र कुमार अधिकारीज्यू, मलाई संजोग जस्तो पनि लाग्छ यो साधन सभामा सोचेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ, मैले देखेको पनि थिइनँ। चितवन समाजमा देवघाट भन्ने ठाउँमा, त्यो देवघाट भनेको अत्यन्तै पुण्यभूमि, त्यो पुण्यभूमिको पनि नेतृत्व दुखीहरूलाई सहयोग गर्ने देवघाट महर्षि ऋषिका सञ्चालक एवं चितवन समाजका अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व चितवन समाजका अध्यक्ष देवी रमन अधिकारीज्यूलाई पनि म जिल्ला कार्य समिति झापाको अध्यक्षको हैसियतले सिङ्गो झापावासीको तर्फबाट र सिङ्गो प्रदेश नम्बर 1 तर्फबाट म हार्दिक नमन टक्र्याउन चाहन्छु। मैले यो कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान जिल्ला कार्य समिति झापाको पाँचौँ साधन सभाको अध्यक्षको तर्फको प्रस्तुत प्रतिवेदन भन्नुभन्दा अगाडि म अधिकारीका महान शहीदहरूलाई पनि सम्झिन चाहन्छु। यो प्लेटफर्ममा आज यहाँसम्म मलाई उभ्याउनु हुने आदरणीय स्वर्गीय मोहन जोशी अधिकारी, मैले नदेखे पनि उहाँको कथा सुनेको छु, उहाँले सुरुवात गर्नुभएको थियो। त्यस पछाडि संस्थापक अध्यक्ष खेमराज अधिकारी, निवर्तमान अध्यक्ष मोहन अधिकारी र वर्तमान अध्यक्ष नरेन्द्र कुमार अधिकारीको अथक मिहिनेत र प्रयासको बीच यो यहाँसम्म आज हामी उभिएका छौँ र यतिका भेला भएका छौँ। आदरणीय उपस्थित अधिकारी बन्धु महानुभावहरू, मैले पोखराको एकता भेलामा म गएको थिएँ। ती दुईजना महान नेताहरू भन्छु म चाहिँ, हाम्रो अधिकारीका महान नेताहरू पूर्व अर्थमन्त्री भरतमोहन अधिकारी र पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीले भन्नुभएको थियो। आज मलाई मुटुमा परे जस्तो लाग्छ। मैले प्रस्तुत प्रतिवेदन पढ्नुभन्दा अगाडि पनि देश सङ्गीनमय घडीमा अन्तिम अवस्थामा थियो र पनि उहाँहरू त्रिभुवन विमानस्थलबाट पोखरामा आएर एकताको सन्देश दिएर यो विश्वभरिका अधिकारीलाई एकता गराउनु, नरेन्द्र अधिकारीलाई साथ दिनुपर्छ। हामी राजनीति गर्ने हौँ, यतापट्टिको पाटो जान्दैनौँ। यो सगरमाथा चाहिँ उच्च रहोस्, पशुपति जस्तै अटल रहोस् भनेर उहाँहरूले शुभकामना दिनुभएको थियो। उहाँहरू आज हामी माझ रहनुहुन्न, स्वर्गवासी हुनुहुन्छ। उहाँहरूलाई पनि म नमन गर्न चाहँदै म कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान झापाको पाँचौँ साधारण सभाको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु यहाँहरू समक्ष। यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, ज्येष्ठ अभिभावकज्यूहरू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, जिल्ला समितिका पदाधिकारीज्यूहरू, नगर तथा गाउँपालिकाका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, कानुनी विद्याज्यूहरू, पत्रकारज्यूहरू, साथै हाम्रा निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मान्यजनहरू, म जिल्ला कार्य समिति झापाको अध्यक्ष मोहन कुमार अधिकारीको तर्फबाट नमन गर्न चाहन्छु। आज हामी झापा जिल्लाको पाँचौँ साधारण सभा सम्पन्न गर्न पवित्र स्थल कन्काई माईमा रहेको केन्द्रीय कार्यालयमा भेला भएका छौँ। सृष्टिकर्ता महर्षि पुरुष कश्यप ऋषिको पवित्र नाता जोडिएको जन्मघर फरक फरक भए पनि थर गोत्र एकै नामकरण भएका हामी भाग्यमानी सन्तति हौँ। बन्धुत्व भावनालाई प्रबल बनाउन देश तथा विदेशमा छरिएर रहेका कश्यप गोत्रीय अधिकारी वंश पहिचानको लागि एक सूत्रमा गाँसेर जीवन्त राख्ने यो संस्थाले हर प्रयास गर्नेछ भन्ने विश्वास लिएको छु। आदरणीय बन्धुहरू, कुनै पनि संस्थाको स्थापना सँगसँगै त्यसको भरण पोषण पनि महत्त्वपूर्ण कुरा हो। संस्थालाई जीवन्त राख्नको लागि तपाईँ हामी सबैको हातेमालो हुनु जरुर छ। तसर्थ हाम्रो ऐतिहासिक धरोहर कश्यप सदनलाई जीवन पर्यन्त अझ अमर राख्नको लागि यहाँहरूको साथ, सहयोग र सल्लाह र सुझावको अपेक्षा गरेको छु। भौगोलिक विकटता, आर्थिक समस्या तथा शारीरिक समस्याका बावजुद पनि बन्धुहरूको विरोध छलफल गराई एक छत्र छायामा एकीकृत गर्नुहुने आदरणीय अग्रजहरूप्रति नमन गर्दै आजको हाम्रो निमन्त्रणालाई स्वीकारेर पाउ कष्ट गरिदिनु भएकोमा सम्पूर्ण मान्यजन बन्धुहरूप्रति ससम्मान स्वागत गर्न चाहन्छु। पूर्वमा मेची नगरपालिका, पश्चिममा गौरीगञ्ज गाउँपालिका, उत्तरमा अर्जुनधारा नगरपालिका र दक्षिणमा कञ्चनकवल गाउँपालिकासम्म भूभाग फैलिएको सो क्षेत्र सम्पूर्ण बन्धुहरूको साथ र सहयोगबाट मिति 2077 साल फागुन 8 मा वर्तमान समिति चुनिएको हो। 21 सदस्य रहेको यस कार्य समिति तफसिल बमोजिम सदस्यहरू रहनु भएको छ। 1 नम्बर मोहन कुमार अधिकारी म आफै अध्यक्ष, प्रकाश अधिकारी वरिष्ठ उपाध्यक्ष, लक्ष्मी अधिकारी उपाध्यक्ष, सचिव सपना अधिकारी, सहसचिव देवीप्रसाद अधिकारी, रमेश अधिकारी कोषाध्यक्ष, कृष्ण प्रसाद अधिकारी सदस्य, ज्ञानबहादुर अधिकारी सदस्य, नरप्रसाद अधिकारी सदस्य, लोकेश अधिकारी सदस्य, नेत्रप्रसाद अधिकारी सदस्य, रमला अधिकारी सदस्य, गीता अधिकारी सदस्य, देविका अधिकारी सदस्य, नरबहादुर अधिकारी सदस्य, विजय कुमार अधिकारी सदस्य, परशुराम अधिकारी सदस्य, माधव अधिकारी सदस्य, पुण्यप्रसाद अधिकारी सदस्य, श्यामहरि अधिकारी सदस्य, लीला प्रसाद अधिकारी सदस्य। यो मौजुदा परिषद हाम्रो निर्माणाधीन छ र यसको कार्यकाल अझै एक वर्ष रहेको छ र हाम्रो 21 सदस्य उपस्थित नहुँदा सचिवालय सदस्य 9 सदस्य पनि गठन गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कश्यप गोत्री अधिकारी वंश प्रतिष्ठान गिल्ला समिति झापाले विषम परिस्थिति र कोभिडका कारण खासै प्रगतिशील काम गर्न नसके तापनि मिति 2070 11/8 देखि 2079 12/21 मङ्गलबारसम्म भइगरेका गतिविधिहरू निम्न बमोजिम पेश गर्न चाहन्छु। 1. वर्तमान जिल्ला कार्य समिति झापाका सम्पूर्ण सदस्यहरूबाट स्वैच्छिक नगद सङ्कलन गरी जम्मा 50 थान कुर्सी केन्द्रीय कार्यालयमा हामीले जिम्मा लगाएका छौँ। केन्द्रीय कार्यालय कोटियो मन्दिरमा हस्तान्तरण गरियो। काश्यप गोत्री अधिकारी वंश प्रतिष्ठान केन्द्रीय कार्यालयमा प्रत्येक 3-3 वर्षमा हुने कुलपूजा सदस्यको लागि केन्द्रीय कार्यालयसँग समन्वय गरी प्रत्येक गाउँपालिका र नगरपालिकामा नगद रसिदसहित समितिका सदस्यहरूलाई परिचालित गरिएको छ। नम्बर 7, प्रत्येक गाउँपालिका र नगरपालिकाको नियमित गोठ पूजा कार्यक्रम जिल्ला कार्य समितिबाट समय र परिस्थिति अनुसार नियमित सामेल हुने गरेका छौँ। नम्बर 8, जिल्ला कार्य समितिको नियमित मासिक बैठकपछि विभिन्न क्षेत्रबाट आउने सदस्यहरूबाट घरधुरी तथ्याङ्क सङ्कलन गरी आजीवन सदस्यको लागि जोड दिने कार्य गरेका छौँ। नम्बर 9, झापा जिल्लाभित्रका गाउँपालिका तथा नगरपालिका त्यसभित्र रहेका वार्डमा समेत बन्धुहरूको समिति गठन गरी क्यालेन्डर विमोचन र वनभोज कार्यक्रम सामेल हुँदै केन्द्र प्रदेशको समेत निमन्त्रणा स्वीकार्दै बरा क्षेत्र रामधुनी तालतलिया लगायत विभिन्न समय र परिस्थिति अनुसार उपस्थिति हुने गरेका छौँ। झापा जिल्लाभित्र 15वटा स्थानीय तह घरधुरी सङ्ख्या तथा समितिहरू साथै विभिन्न गतिविधिहरू हामी जिल्ला कार्य समितिले नियमित निर्णय नियमन गर्ने गरेका छौँ। 1, बुद्ध शान्ति गाउँपालिका घरधुरी सङ्ख्या 290, अध्यक्ष चन्द्रप्रसाद अधिकारीको संयोजकत्वमा 11 जना मूल समिति गठन गरी अन्य 7वटा वडामा समिति गठन र नियमित गोठ पूजा र गौत ग्रहण संविधानसहित जाने प्रचलन छ। 2, हल्दीबारी गाउँपालिका घरधुरी सङ्ख्या 81, अध्यक्ष धनपति अधिकारीको संयोजकत्वमा 11 जना मूल समिति गठन गरी अन्य 5वटा वडामा समिति गठन गरी उत्कृष्ट गाउँपालिका घोषणा भएको र नियमित गोठ पूजा गौत ग्रहण कार्यक्रम संविधानसहित प्रचलन रहेको छ। नम्बर 3, कोमल गाउँपालिका घरधुरी सङ्ख्या 245, अध्यक्ष महेन्द्रनाथ अधिकारीको संयोजकत्वमा 11 जना मूल समिति गठन गरी नियमित गोठ पूजा गौत ग्रहण कार्यक्रम संविधानसहित जाने प्रचलन छ। साथै 2079 10/25मा वनभोज कार्यक्रम सहभागी हुने गौत ग्रहण कार्यक्रममा संविधानसहित जाने प्रचलन छ। नम्बर 5, कञ्चन कवल गाउँपालिका घरधुरी सङ्ख्या 272, अध्यक्ष नारायण अधिकारीको संयुक्तमा 13 जना मूल समिति गठन गरी अन्य 7वटा वडा समिति गठन गरी नियमित गोठ पूजा सहभागी हुने र गौत ग्रहण कार्यमा संविधानसहित जाने प्रचलन रहेको छ। नम्बर 6, बारदशी गाउँपालिका घरधुरी सङ्ख्या 251, अध्यक्ष नरेन्द्र अधिकारीको संयुक्तमा 11 जना मूल समिति गरी अन्य 7वटा वडामा वार्ड समिति गठन, ज्येष्ठ नागरिक सम्मान तथा गौत ग्रहण कार्यमा संविधानसहित जाने प्रचलन रहेको छ। नम्बर 7, बिर्तामोड नगरपालिका घरधुरी सङ्ख्या 391, अध्यक्ष टिकेन्द्र अधिकारी संयुक्तमा 15 जना मूल समिति गठन गरी 10वटा वडामा वार्ड समिति गठन, जग्गादाता आमा पवित्र देवी अधिकारीबाट 1 कट्ठा र बन्धुहरूको सहयोगमा 1 कट्ठा जम्मा 2 कट्ठा जग्गा उपलब्ध भएको र नियमित गोठ पूजा गौत ग्रहण कार्यमा संविधानसहित जाने प्रचलन रहेको छ। पूजा र गौत ग्रहण कार्यक्रममा मानव चामल संविधानसहित जाने प्रचलन रहेको छ। जग्गादाता आमा गङ्गामाया अधिकारीले 1 कट्ठा र अन्य बन्धुहरूको सहयोगमा 1 कट्ठा 13 धुर गरी जम्मा 2 कट्ठा 13 धुर जग्गा उपलब्ध भएको छ। साथै यो नगरपालिका अघिल्लो कार्य समितिमा उत्कृष्ट नगरपालिका घोषणा भएको नगरपालिका हो। म त यो अर्जुन धारा उत्कृष्ट नगरपालिका मात्रै यो नेपालकै उत्कृष्ट नगरपालिका हो। यहाँ प्रत्येक घरधुरीमा 100 रुपियाँ मानव चामल सराय उठाउने गरेको छ। 20 घरमा 20 2000 उठाउने छ। यो नेपालकै उत्कृष्ट नगरपालिका पनि भन्छु म चाहिँ। मेची नगर घरधुरी सङ्ख्या 471, अध्यक्ष दिपेन्द्र अधिकारीको संयोजकमा 16 जना मूल समिति गठन गरी अन्य 14वटै वडामा वडा समिति गठन, जग्गादाता होमनाथ अधिकारीबाट 10 धुर जग्गा प्राप्त भएको छ। कन्काई नगरपालिका घरधुरी सङ्ख्या 455, अध्यक्ष जङ्गबहादुर अधिकारी जो हामीहरू चन्दादाता, उहाँको संयोजकमा 16 जना मूल समिति गठन गरी 10 वडामा वडा समिति गठन गरेको र चन्दादाता जङ्गबहादुर अधिकारीबाट 27 लाख बराबरको जग्गा प्राप्त भएको छ। नियमित गोठ पूजा र गौत ग्रहण कार्यक्रममा संविधानसहित जाने प्रचलन छ। शिव शताक्षी घरधुरी सङ्ख्या 192, अध्यक्ष दधिराम अधिकारीको संयुक्तमा 13 जना मूल समिति गठन गरेको छ। नियमित गोठ पूजा गौत ग्रहण र कार्य संविधानसहित कार्यक्रममा संविधानसहित जाने प्रचलन रहेको छ। दमक नगरपालिका घरधुरी सङ्ख्या 621, झापाको सबैभन्दा बढी घरधुरी सङ्ख्या भएको नगरपालिका हो यो। अध्यक्ष हरिप्रसाद अधिकारीको संयोजकत्वमा 21 जना मूल समिति सदस्य गठन गरी यसका 10वटै वार्डमा वार्ड समिति पनि गठन गरेको छ। भद्रपुर नगरपालिका घरधुरी सङ्ख्या 475, अध्यक्ष देवी प्रसाद अधिकारीको संयोजकत्वमा 14 जना मूल समिति गठन गरी 10वटै वडामा वडा समिति गठन, नियमित गोठ पूजा र गौग्रहण कार्यमा समाधानसहित जाने प्रचलन छ। जग्गादाता आमा धर्मकुमारी अधिकारीबाट 2.5 कट्ठा जग्गा र केन्द्रीय सदस्य रेखा अधिकारीबाट 1 कट्ठा जग्गा प्राप्त भएको छ। त्यो जग्गा प्राप्तिका लागि केन्द्रीय अध्यक्ष नरेन्द्र कुमार अधिकारी र म झापा जिल्ला अध्यक्ष मोहन अधिकारी संयुक्त गएका थियौँ र त्यो भद्रपुर नगरपालिकाले 2,32,000 रुपियाँ देउसी भैलोबाट सङ्कलन गरेर आज यो नगरपालिका झापा जिल्ला कार्य समितिको आँखामा उत्कृष्ट नगरपालिका घोषणा पनि हुँदैछ र त्यहाँका सचिव भीम अधिकारी नेपाल सरकार वृन्दावन नगरपालिका वार्ड नम्बर 3 का सचिव पनि हुनुहुन्छ। उहाँलाई म अलिकति भन्न पनि मन लाग्यो, मुटुबाटै बोल्नु भन्ने आवाज आयो, त्यस कारणले गर्दा उहाँलाई पनि म नमन गर्न चाहन्छु। गर्छु। कार्यक्रम सम्पन्न गर्ने क्रममा आयोजक समितिको तर्फबाट केही त्रुटि भएमा क्षमा प्रार्थी छु। साथै नजिकै आउन लागेको नयाँ वर्ष 2080 सालको पावन अवसरमा सम्पूर्ण मान्यजन, बन्धुबान्धव, छरछिमेकी, इष्टमित्र, नातागोता, कुल कुटुम्ब, सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै बिदा हुन चाहन्छु। जय वृन्दावासिनी। मोहन अधिकारी, जिल्ला कार्य समिति झापा।
सँगसँगै कोषाध्यक्षलाई पनि आफ्नो प्रतिवेदन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भद्रपुर नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष जनप्रतिनिधि राम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कश्यप अधिकारी वंश प्रतिष्ठानको झापा जिल्लाले आयोजना गरेको पाँचौं साधारण सभाको अध्यक्षता गरिरहनुभएका झापा जिल्लाका अध्यक्ष तथा आजको पाँचौं साधारण सभाका अध्यक्ष मोहन अधिकारीज्यू, व्यासमा आसीन विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरू, केन्द्रीय समितिका अध्यक्षज्यू लगायत केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट र विभिन्न समाज अथवा अधिकारीको नामबाट विभिन्न तरिकाबाट उपस्थित हुनुभएका अधिकारी समाज, खत्री अधिकारी, अधिकारी वंश प्रतिष्ठानका विभिन्न पदाधिकारी ज्यूहरू, मैले देखेको कुरा प्रष्ट रूपमा भन्नुपर्छ, यो हाम्रो घरभित्रको कार्यक्रम हो। एउटा सानो कुरा के भन्न मैले खोजेको भने केन्द्रीय कार्यालयले गरेका अधिवेशन साधारण सभा यतिको भव्य र सभ्य तरिकाबाट सञ्चालन भएका थिएन। अधिवेशन पनि यतिको भव्य र सभ्य तरिकाले भएको थिएन। यसपालि त्यसमा झापा जिल्ला धन्यवादको पात्र भएको छ। झापा जिल्लालाई सम्पूर्णका तर्फबाट एकपल्ट ताली लगाइदिनु हुन विनम्र अनुरोध। यसबाट हामी विभिन्न 66वटा जिल्लाले पाठ सिक्नुपर्छ र केन्द्रले त अत्यन्त सिक्नै पर्नेछ। केन्द्रले निर्णय गर्दाखेरि आधिकारिक निर्णय गरिदियोस्, त्यो केन्द्रको निर्णयले गर्दाखेरि विभिन्न जिल्लाका अध्यक्षहरूले गाली खाने काम नगरियोस्। एउटा यसको लागि म एउटा उदाहरण पेश गर्न चाहन्छु यहाँ हजुरहरूसँग। केन्द्रीय कार्यालयबाट एउटा सूचना प्राप्त भयो, कश्यप अधिकारी वंश प्रतिष्ठानको दोस्रो संस्करण निक्लिँदैछ, सबैलाई थाहा छ, हामीले सबैले जानेका छौँ। यसमा 66वटा जिल्लामा विस्तार भएको कश्यप अधिकारी वंश प्रतिष्ठानको एउटा नामावली फोटोसहित राख्ने भनेर घोषणा भयो, केन्द्रीय कार्यालयले निर्देशन गर्यो। हामीले जिल्लामा खटेर एउटा जिल्लामा 8 10वटा 12 15वटासम्म पालिकाहरू छन्, नगरपालिकाहरू छन्।
काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान जिल्ला कार्य समिति झापाद्वारा आयोजित पाँचौं वार्षिक साधारण सभाको यो कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका झापा अध्यक्ष तथा आजका कार्यक्रमका अध्यक्षज्यू, अधिकारीहरूलाई सामूहिक रूपमा गोलबन्द गर्दै वंशावली प्रकाशनको लागि अनवरत रूपमा सङ्घर्ष गर्दै यहाँसम्म पुर्याइरहने हाम्रा केन्द्रीय अध्यक्ष नरेन्द्र अधिकारीज्यू, आजका प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, ड्यासमा अतिथिगणहरू, यो कार्यक्रमलाई सफल तुल्याउनको लागि विभिन्न स्थानबाट, झापाका विभिन्न स्थानबाट पाल्नुहुने तमाम कश्यप गोत्रीय अधिकारी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सुनसरी जिल्ला कार्य समितिको अध्यक्षको हैसियतले एवं सुनसरी जिल्ला कार्य समितिको तर्फबाट स्वीकार्नुहोस् यहाँमा नमस्कार। सर्वप्रथम झापा जिल्लालाई म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। उहाँले सुनसरी जिल्लालाई पनि बोलाएर दुई शब्द मन्तव्य दिनुभएको र सुनसरी जिल्लाका गतिविधि र भन्न दुई शब्द 2 मिनट दिनुभएकोमा म उहाँलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। त्यसै गरी हामी सबैलाई एकताको सूत्रमा बाँध्नको लागि देश विदेशमा रहेर यो प्रतिष्ठान जन्माउनको लागि अहोरात्र खट्नुहुने हाम्रा केन्द्रीय अध्यक्षज्यूलाई पनि म सुनसरी जिल्लाको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
आदरणीय अध्यक्ष देवीचरण अधिकारीज्यू, कार्यक्रमका विशेष अतिथि प्रदेश सभा सांसद इलामबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सांसद आदरणीय खगेश्वरी अधिकारीज्यू, कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानका केन्द्र, प्रदेश, जिल्ला, पालिका र वडाका विभिन्न संरचनाहरूमा विभिन्न पदमा प्रतिनिधित्व गर्ने आदरणीय अधिकारी मान्यजनहरू, अधिकारी बन्धु समाजबाट राज्यका विभिन्न संरचनामा प्रदेश सांसद, पालिका र वडामा प्रतिनिधित्व गर्ने मान्यजनहरू, अधिकारी वंश प्रतिष्ठानको प्रतिनिधित्व गरेर राज्यका सरकारी तथा गैर सरकारी विभिन्न संस्थाहरूमा प्रतिनिधित्व गर्ने मान्यजनहरू, पत्रकार मान्यजनहरू, अधिकारी वंश प्रतिष्ठानसँग आबद्ध विभिन्न व्यक्तित्वहरू र यो संस्थाप्रति सद्भाव राखेर उपस्थित हुनुहुने अन्य मान्यजनहरू, समय ज्यादै छोटो छ, त्यसैले आफ्नो जिल्लाको विवरण पनि राख्नु भनिएको छ। म मात्रै बुँदागत रूपमा एक दुईवटा राख्ने अनुमति चाहन्छु। एउटा कुरा यहाँ अघि कार्यक्रमका अध्यक्षज्यूले कार्यक्रमको औचित्य, कार्यक्रमको परिचय प्रस्तुत गर्दै गर्दा यहाँ आज उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान गर्ने, सांसदहरूलाई पनि शुभकामना व्यक्त गर्ने कार्यक्रम पनि छ भन्ने सुन्नमा आएको थियो। ती कार्यक्रमहरू योभन्दा अगाडि भएको भए सायद बोल्नेहरूलाई शुभकामना दिन योभन्दा सजिलो हुन्थ्यो होला भन्ने आफ्नो विचार राख्न चाहन्छु। जे होस्, त्यो कार्यक्रम पछाडि हुने नै छ भन्ने मैले बुझेको छु। त्यसैले सबभन्दा पहिले त झापा जिल्ला कार्य समितिले इलामलाई पनि आमन्त्रण गरेर यो बोल्ने र यो यत्रो भव्य कार्यक्रममा सबैमाझ चिनजान परिचय र आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा झापा जिल्ला कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, गर्दछु। त्यसै गरी झापा जिल्ला कार्य समितिले यत्रो भव्य कार्यक्रम आयोजना गरेर सफलताको नजिक पुगेकोमा यस कार्य समितिप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै कार्यक्रम गर्न यो कार्य समिति सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरैजना वक्ता हुनुहुन्छ, सबैको कुरा सुन्न पनि मन लागेको छ। जतिजना हुनुहुन्छ अतिथिहरूलाई सबैलाई बोल्न दिन पनि हामीलाई आयोजकलाई पनि मन लागेको छ र आउनुहुने वक्ताहरूलाई पनि आफ्नो कुरा केही भन्न त मन लाग्छ, तर समय थोरै भएको कारणले चिट दिँदै गर्दाखेरि गुनासो नमानिकन आफ्ना सारगौमन्ती भनाइहरू छोटो समयमा राखिदिनु हुन।
आज झापा जिल्लाको आमन्त्रणामा कश्यपीय गोत्रीय बन्धुहरू भेलामा म अलि ढिलो भएकोले क्षमा चाहँदछु। यस भेलाका अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, मेरा अग्रज ज्यूहरू, उपस्थित सहभागी दाजुभाइ तथा दिदीबहिनी, वास्तवमा हाम्रो केन्द्रीय अध्यक्ष नरेन्द्र अधिकारीज्यूबाट कश्यप गोत्रीय अधिकारी प्रतिष्ठानको गठन भएको हो र त्यसमा मभन्दा पूर्व अध्यक्ष श्री गणेश अधिकारीज्यूको गत वर्ष परिवारको अल्प आयुमै स्वर्गारोहण भएको हुँदा र मेरो कार्यकालमा पनि विभिन्न बन्धुहरूसँग बसेर छलफल गर्ने कार्यक्रमहरू।
गर्दा त्यतैतिर अलिक ध्यान धेरै केन्द्रित भयो। यो आफ्नो समाज अथवा दाजुभाइ बन्धुहरूको बारेमा त्यति हामीले धेरै यो क्षेत्रमा काम गर्ने अवसर पाएका थिएनौँ। तर अहिले यो झापा जिल्लाले साधारण सभा गरिरहेको परिप्रेक्ष्य हेर्दाखेरि यसलाई हामीले मोरङमा पनि यही ढङ्गले चाहिँ स्थापित गरेर, हुन त मोरङमा समिति पनि छ, काने पोखरीमा पनि एउटा समिति बनेको छ, अरू पालिकाहरूमा पनि बन्ने क्रममै होला। तर झापाले जुन ढङ्गको अभियान सञ्चालन गरेको छ, यहाँ आएर हेर्दा के देखियो भने यो एक नम्बर प्रदेशका थुप्रै जिल्लाहरूमा समितिहरू बनेको रहेछ।
कुप्राबा, जिजुबा, हजुरबुवा, बुवा पुस्ता, दाजुहरू सबैलाई तत्अनुसारको ढोक गर्दै, अब हजुरआमाहरू पनि त्यसैमा पर्नु होला है, छुट्याउने चलन छैन, बाँकीलाई आशीर्वाद भन्न चाहन्छु। मैले धेरै कुरा गर्नु केही छैन, किनभने म पहिलोपल्ट यस्तो वंश सम्बन्धी आफ्नो कार्यक्रममा, आफ्नो भन्छु म, कार्यक्रममा आउन पाएको छु। म दुई तिनवटा कुराहरू निवेदन गर्न चाहेँ। वंश भनेपछि वंशीयहरूको कुरो आउला, पक्कै पुर्खाकै कुरो ल्याउनुपर्छ होला। यस्तो कार्यक्रम जहाँ हामी वंश भन्छौँ त्यहाँ चाहिँ दुईटा कुरो कम्तीमा मञ्चमा अगाडि राखिदिनु भएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो। जस्तो हाम्रो त अब पुस्ताको नम्बर होला नि माथिदेखि तलसम्म, वंशावली तयार छ होइन हजुर? यो कार्यक्रममा हाम्रो वंशावली अनुसार सबैभन्दा पुरानो पुस्ताको पुरानो नम्बरको को हुनुहुन्छ मैले पत्तो पाएको छैन। यहाँ पनि कोही त हुनुहुन्छ होला, नम्बर फरक होला, त्यस्तै उमेरमा ज्येष्ठ पनि हुनुहुन्छ होला। यस्तो दुईटा कम्तीमा क्याटेगोरी छुट्याएर चाहिँ वंशको कार्यक्रममा अगाडि राखिदिनु भयो, हामी हजुरबा हजुरआमा के भन्नुपर्ने हो त्यो भनेर चिन्न पाउँथ्यौँ कम्तीमा, त्यो एउटा लागेको छ। अर्को शङ्खसभा बस्दाखेरि विशेष मलाई खड्केको विषय भनेको हाम्रो अधिकारी समाजको विभूति नै हुनुहुन्छ। हामीले जानेसम्म खडानन्द भन्ने सुनेको, तर यो पेटचिरो स त्यो चाहिँ अहिले त्यो ख हुनुपर्नेमा स भएर आएछ। अब खडानन्द भन्दा अलिक गौरव हुन्थ्यो होला, यो त अहिले त लडाएर सडाइसकेछन्, यो के हुने हो? हाम्रो चाहिँ अधिकारीले त्यसमा चाहिँ क्लियर गर्नुपर्ने हो कि खडानन्द नै हो भने खडानन्द हो भन्नु पर्यो कि चाहिँ सडानन्द भने त्यसलाई सदर गर्नु पर्यो। अलिक आफूलाई अप्ठ्यारो लागिरहेछ, खडानन्द हुनुपर्ने जस्तो लाग्छ है। नाममै पनि विभिन्न विवाद त्यहाँ देखिन्छ, त्यो अधिकारीसँग जोडिन्छ होला मलाई जहाँसम्म लाग्छ। अर्को पुस्ताहरूको परिचय गर्दै जाँदाखेरि अब थरमा विभिन्न समस्याहरू देखिन थालेका छन्। धेरै पक्षहरूले धेरै खालका थरहरू लेख्दै गएपछि जस्तै अब यादवमा पनि अधिकारीहरू हुँदो रहेछ, मलाई थाहा थिएन, पछि थाहा भयो। हामीले पनि हाम्रो गोत्र कश्यप भन्दै गर्दा नामको पछाडि थर मात्रै नभनेर गोत्र पनि त्यहाँ चाहिँ अब इन्क्लुड गर्न थाल्ने हो कि।
पाँचौं वार्षिक साधारण सभाबाटै विमोचन होस् भन्ने हाम्रो जिल्ला कार्य समितिको निर्णयसहित हाम्रा केन्द्रीय अध्यक्ष श्री नरेन्द्र अधिकारीज्यूबाट यो भित्तेपात्रो विमोचनको लागि केन्द्रीय अध्यक्ष नरेन्द्र कुमार अधिकारीज्यू र अधिकारी समाज चितवनका देवी रमण अधिकारीज्यूबाट संयुक्त विमोचन गरिदिनुको लागि म आमन्त्रण यसमा आमन्त्रण गर्दै यसमा सहजीकरण गरिदिनुको लागि हाम्रा केन्द्रीय उपाध्यक्ष शान्ति बहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तिनवटै यो प्रमाणपत्रको सम्मान पत्रको एउटै भएको छ। यसमा कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान जिल्ला कार्य समिति झापा पाँचौं वार्षिक साधारण सभा सम्मान पत्र, कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान अर्जुन धारा नगर समिति परिवार। कश्यप गोत्रीय अधिकारी बन्धु प्रतिष्ठान जिल्ला कार्य समिति झापाको निर्णयअनुसार झापा जिल्लाको स्थानीय तह स्तरमा रहेका विभिन्न समिति उपसमितिहरूमध्ये वंश प्रतिष्ठानले निर्धारण गरेको विभिन्न मापदण्ड अनुसार समितिलाई सक्रिय बनाई बन्धुत्व भावनाको अनुपम उदाहरण प्रस्तुत गर्नुभएको हुँदा यस संस्थाको पाँचौं वार्षिक साधारण सभाको अवसरमा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि केन्द्रीय अध्यक्ष नरेन्द्र कुमार अधिकारी, अध्यक्ष मोहन कुमार अधिकारी र सचिव सपना अधिकारी र यो सम्मानपत्र हस्तान्तरण गरिदिनुको लागि म प्रमुख अतिथिज्यू द्वयलाई नै हार्दिक अनुरोध गर्दछु। बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 का वार्ड सदस्य खेमनाथ अधिकारी हुनुहुन्छ। त्यसै गरी बिर्तामोड नगरपालिका 1 वार्ड सदस्य 1 नम्बर वडाका वार्ड सदस्य टेकबहादुर अधिकारी हुनुहुन्छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। टेकबहादुर अधिकारीज्यू। त्यसै गरी कन्काई नगरपालिका वडा नम्बर 5, कन्काई नगरपालिका वडा नम्बर 5 इन्दिरा अधिकारीज्यू, वार्ड सदस्य इन्दिरा अधिकारी, उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भद्रपुर नगरपालिका वडा नम्बर 1 इन्दिरा, भद्रपुर नगरपालिका वडा नम्बर 1 वडाध्यक्ष रामप्रसाद अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र। त्यसै गरी भद्रपुर नगरपालिका वडा नम्बर 4 वडा सदस्य हुनुहुन्छ माधव प्रसाद अधिकारी, उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माधव प्रसाद अधिकारी। भद्रपुर नगरपालिका विद्यार्थी नानी हुनुहुन्छ। 2078 सालमा सामुदायिक विद्यालयभित्रबाट उत्कृष्ट अङ्क ल्याउने स्वस्तिका अधिकारीलाई प्रशंसा पत्रसहित सम्मान गरिएको छ र उहाँलाई यो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुरोध अधिकारी भद्रपुर वडा नम्बर 10। हाम्रो प्रतिष्ठानमा हामीले
कोशी प्रदेशका माननीय सांसदज्यू, नेपाल सरकारका विभिन्न ओहदामा रहनुहुने अधिकारी सम्पूर्ण बन्धुज्यूहरू, कोशी प्रदेशबाट यहाँ उपस्थित हुने 14 जिल्लाका अध्यक्षज्यूहरू, मध्य प्रदेशका अध्यक्षज्यू, मध्य प्रदेशका मैले सुनेअनुसार दुईटा जिल्लाका अध्यक्षज्यूहरू र कोशी प्रदेशका 137वटै स्थानीय तहमा कार्यरत वंश प्रतिष्ठानका सम्पूर्ण साथीहरू र यो झापा जिल्लालाई, झापा जिल्लाको यो पाँचौँ साधारण सभा सम्पन्न गर्नको लागि झापा जिल्लाका 15वटा स्थानीय तहका सम्पूर्ण हाम्रा वंश प्रतिष्ठानका बन्धु साथीहरू र म वंश प्रतिष्ठानको केन्द्रीय सदस्य तथा मोरङ जिल्लाको सचिव।
आज यो चैत्र 25 गते शनिबार कश्यप गोत्र अधिकारी वंश प्रतिष्ठान झापा जिल्लाले आयोजना गरेको पाँचौँ साधारण सभा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो कश्यप गोत्र अधिकारी वंश प्रतिष्ठान केन्द्रीय कार्य समितिका अध्यक्ष नरेन्द्र अधिकारीज्यू, मैले मोदी भनिहालेँ, मोदी भन्दा पनि पाप लाग्ने दर्जामा पुग्नु भएको छ अधिकारी। यसै गरी आज यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो वंश प्रतिष्ठानको निमन्त्रणलाई स्वीकार गरेर चितवनमा अधिकारी सेवा समाजबाट परिचित केन्द्रीय अध्यक्ष देवीरमण अधिकारी र महासचिवज्यू उहाँको टिममा आउनुहुने।
यो वास्तवमा उहाँहरूको पनि भावना त्यही हो भन्ने मैले बुझेँ। जब यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँहरू यहाँ आउनुभयो, उहाँहरूको पनि भावना त्यही हो जस्तो लाग्यो। अब नरेन्द्र दाईको कुरो वास्तवमा पहिले 71 सालमा कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानले पहिलो वंशावली प्रकाशन गर्यो। त्यसपछि म त्यति बेला संयोगले भद्रपुर नगर कमिटी गठन गर्ने बेलामा अध्यक्ष बनाइयो र त्यसपछि उहाँ लगातार गत सालको अधिवेशनबाट पनि उहाँ नै अध्यक्ष हुनुहुन्छ। उहाँ यति लागि पर्नुभएको छ, उहाँको त्यो रात दिन सपना, जब उहाँले सपनामा पनि त्यही वंशावली देख्नुहुन्छ, वंश प्रतिष्ठान देख्नुहुन्छ, विपनामा पनि त्यही वंश प्रतिष्ठान देख्नुहुन्छ। उहाँ जति समर्पित भएर लाग्न हामी अरू कोही पनि सकेका छैनौँ। म पनि केन्द्रीय सदस्य नै छु, उहाँहरूले मलाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ, केन्द्रीय सदस्य नै हो र पनि मैले पनि समय दिन सकिरहेको छुइनँ। अस्ति आएर यसो 2-4 दिन यसो सरसहयोगिता गरेँ र पनि मैले जति गर्नुपर्ने हो त्यसका लागि मैले गर्न सकेको छुइनँ, गर्न भ्याएको छुइनँ भन्ने लागिराखेको छ।
जिल्लाका अध्यक्ष श्री मोहन कुमार अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष नरेन्द्र कुमार अधिकारी, आजका विशिष्ट अतिथि अधिकारी समाज गैडाकोट चितवनका अध्यक्षज्यू लगायत यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण सहभागीज्यूहरूमा म शान्तिबहादुर अधिकारी 1 नम्बर प्रदेशको उपाध्यक्षको तर्फबाट सबैलाई हार्दिक नमनका साथै सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु। आज यस सुन्दर नगरी झापामा कार्यक्रम आयोजनामा झापा जिल्लाले हामीलाई निमन्त्रणा गरेर झन्डै झन्डै 1 नम्बर प्रदेशका सम्पूर्ण जिल्लाका पदाधिकारीहरू र चितवन समाजका वरिष्ठ व्यक्तित्वहरू र अध्यक्ष सहितको वरिष्ठ व्यक्तिहरू उपस्थित गर्नुभएको हुँदा म व्यक्तिगत रूपले झापा जिल्लाको टिमलाई नै हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। आज मैले धेरै कुरा यहाँ बोल्नु पनि छैन, मैले दुईटा कुरालाई विशेष गरेर यहाँ बोल्न चाहिरहेको छु हजुरहरूसँग। एक नम्बर कुरा, आजको दिन यस्तो पर्वको दिन भएको छ जुन पर्वले हामी विश्वभरि रहेका अधिकारी एक हौँ भन्ने नारामा लागिरहँदाखेरि काहीँ काहीँ हामी नेपाल अधिराज्यमा पनि हामी अझ वंश प्रतिष्ठानमा कोही सहभागी हुने, कोही चाहिँ हाम्रो चितवन समाजमा हुने, कोही चाहिँ एउटा दाङको अधिकारी समाजमा हुने भएर अलिअलि काहीँ काहीँ विभेद जस्तो आफ्नो आफ्नो सङ्गठन हो कि जस्तो भनाइहरू यहाँ भइरहेको थियो। हामी आशा गर्दछौँ यस कार्यक्रममा हाम्रो समाज चितवन समाजको अध्यक्ष, महासचिव र उपाध्यक्ष सहितको टिमहरू आइसक्नुभएका हुँदा अब उहाँहरूसँग पनि सहकार्य गरेर हाम्रो एउटै अधिकारी समाज, एउटै वंश प्रतिष्ठान हुन्छ र बन्छ भन्ने कुरामा प्रतिबद्धता सहित यो म उद्घोष पनि आजै गर्न चाहन्छु।
समितिका सदस्यज्यूहरूमा म चाहिँ ओखलढुङ्गा जिल्लाको के अरे कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान जिल्ला कार्य समिति ओखलढुङ्गाको चाहिँ तर्फबाट चाहिँ एकमुष्ट हार्दिक नमन गर्न चाहे र आजको यो धार्मिक नगरी
संयोजक आजका प्रमुख अतिथि नरेन्द्र कुमार अधिकारीज्यू, चितवन समाजबाट आउनुभएका केन्द्रीय अध्यक्ष, केन्द्रीय उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष, प्रदेश समितिका अध्यक्षज्यू, प्रदेश समितिका सदस्यज्यूहरू, नगर समितिका अध्यक्ष, नगर सदस्यज्यूहरू, मैले सबै यहाँहरूको नाम उच्चारण गर्न समयको पाबन्दीले लिन सकिनँ। यस संस्थाका पूर्व
विभिन्न स्थानबाट पाल्नुहुने अतिथिज्यूहरू लगायत मञ्चमा आसीन गण्यमान्य व्यक्तित्वहरू, यहाँ अग्रवक्ताहरूले धेरै विषयमा भनिसक्नु भएको छ। यहाँ अधिकारी खत्रीको कुरा आयो, अघि शर्माको कुरा आएको थियो, उपाध्याय के के को कुरा आएको थियो, यहाँ सबै नजोडौँ। हामीले एउटा अधिकारी खत्री भनेर एउटा सुनसरीमा कोष खडा गरेका छौँ। त्यो कोषको हाम्रो मेन उद्देश्य भनेको आर्थिक सङ्कटमा परेका अथवा विभिन्न सङ्कटमा परेका दाजुभाइहरूको उद्धारका लागि सेवा गर्ने हेतुले हामीले एउटा कोष खडा गरेका छौँ। त्यसमा हामीले सहकारीको माध्यमबाट, सहकारीकै हिसाबको तर्फबाट हामीले त्यो कोषलाई खडा गरेका छौँ। तर हाम्रो मेन उद्देश्य भनेको त्यो कोष खडा गरेर हामीले आर्थिक सम्पन्नता कमाउने भन्दा पनि दाजुभाइमा परेका अप्ठ्याराहरूलाई समाधान गर्ने उद्देश्यले हामीले त्यो कोष खडा गरेका हौँ। त्यसमा हामीले अहिले अधिकारी खत्री मात्रै समेटेका छौँ। विगतका दिनहरू, भावी दिनहरूमा हामीले सबै दाजुभाइहरूलाई समेट्ने खालको एउटा उद्देश्य लिएर हिँडेका छौँ। र त्यसमा अब यहाँ त सहकारीको हिसाबले जाँदाखेरि यसमा अलिकति बसोबासको दृष्टिकोणले पनि फरक पार्दो रहेछ र हामी नजिकै भएका दाजुभाइहरूबाट अहिले सञ्चालन गरिरहेका छौँ। कार्यक्षेत्र टाढा भएका दाजुभाइहरूलाई चाहिँ अलिकति गाह्रो हुने र सहकारीको कार्यक्षेत्रभन्दा बाहिरको सदस्यता लिन नपाउने विभिन्न मापदण्डहरू पुरा गर्न नसकेको हिसाबले हामी अहिले नजिक रहेका दाजुभाइहरूबाट त्यो कोषलाई सञ्चालन गरिरहेका छौँ। विगत वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। मैले यो कोषको बारेमा हल्का हजुरहरूलाई थोरै जानकारी मात्र गराएको हुँ भन्दै मेरा दुई शब्द यही अन्त गर्दछु। जय विन्ध्यवासिनी, जय अधिकारी वंश।
यस आम भेलाका सभाध्यक्ष गर्नुहुने सभाध्यक्ष महोदय, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन मेरा आदरणीय बुवा दाजुहरू, यस्तै गरेर सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, आम काश्यप गोत्रीय अधिकारी वंशका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। आज मलाई यस गरिमामय भेलाको यस मञ्चमा आएर दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा म यो आयोजक कमिटीलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आज मलाई कता कता धेरै खुसी लागेको महसुस भएको छ, किनभने हामी अधिकारीहरू यत्तिका रहेछौँ। हामी एउटा संस्कारमा हुर्किएका यो काश्यप गोत्रीय अधिकारी परिवार म गर्व गर्न चाहन्छु। यसै सन्दर्भमा म बोलिराख्दाखेरि यहाँ अघिदेखि नै कहिले आसन ग्रहण गर्ने क्रममा माननीय वन्दना अधिकारी भनियो, कहिले यहाँ सम्बोधन गर्ने क्रममा खगेश्वरी पौडेल भनियो। यो विषयमा तपाईहरूलाई म मेरो व्यक्तिगत विषय भए पनि आखिर मेरो घर हो, मेरो परिवार हो, यो विषयमा यहाँहरूलाई म पहिला स्पष्ट गराउन चाहन्छु।
भएन, स्थगित रह्यो। त्यस पछाडि एउटा फेरि अर्को पुराण उहाँहरूकै आयोजनामा एउटा पुराण फेरि सुरु भयो। त्यो पुराणमा एउटा उहाँले नै भन्नुभयो, अब यो म शिक्षा भवनमा फुर्सद भएन, एउटा समिति बनाऊ भनेर फेरि उहाँकै देनले एउटा समिति बन्यो। त्यो समिति बनिरहँदा मलाई त्यो समितिको संस्थापक
हामी बिच प्रदेश सभा मान्य सांसद लीला बल्लभ अधिकारी काठमाडौँ आउँछ, लीला बल्लभ अधिकारी।
प्रतिष्ठान जिल्ला कमिटीका अध्यक्ष तथा कार्यक्रमका अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथि केन्द्रीय कमिटीका अध्यक्षज्यू, थप हामी चितवनबाट वार्ताका निम्ति उपस्थित हुने अधिकारी समाजका आदरणीय अध्यक्षज्यू, त्यसैगरी उहाँसँग पाल्नुहुने सम्पूर्ण टिमका अग्रजहरू अनि कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानका विभिन्न सङ्गठनहरू वडा, नगर, गाउँ, जिल्ला लगायतका सम्पूर्ण उसमा टिममा बस्नुहुने मेरा आदरणीय अग्रजज्यूहरू र अहिले हामी अलिक थोरै भएका छौँ। थोरै भए पनि मैले मान्नुपर्ने आदरणीय मेरा बा आमा, दाजुभाइ, हजुरबा हजुरआमा र काका काकी सबैलाई साइनो अनुसारको म नमस्कार गर्न चाहन्छु। र खास गरी चितवनबाट वार्ताका निम्ति आतुरताका साथ झापा जिल्लामा आएर वार्तामा बस्ने अठोटका साथ आइपुग्नुभएका हाम्रा आदरणीय अतिथिवर्गप्रति विशेष स्वागत र अभिवादन गर्न चाहन्छु। हामीले हाम्रा पाहुनाहरूको स्वागत गर्न पायौँ, बहुत गौरव अनुभव गरेका छौँ कि झापा जिल्ला पवित्र कन्काई नदीको तटमा अहिले हामी उभिएका छौँ। त्यही तटमा बिन्दवासिनी भगवतीको मन्दिर छ। बिन्दवासिनी भगवती र पवित्र कन्काई माई, जसलाई हामी ठुलो तीर्थस्थलको रूपमा पनि लिन्छौँ, को जल हामी प्रतिदिन ग्रहण गरिरहेका छौँ। यो जलले हाम्रा अतिथिहरूलाई, हाम्रा पाहुनाहरूलाई अरू केही दिन नसके पनि हामी आत्मीयता दिन, मन दिन, भावना दिन, प्रेम दिन, सद्भाव दिनका निम्ति अत्यन्तै आतुर छौँ। यही हाम्रो आतुरता प्रदर्शन गर्नका निम्ति हामीले उहाँहरूलाई स्वागत गर्नका निम्ति पटक पटक यो वार्तामा बसौँ। हामी एक पटक, दुई पटक, तीन पटक चितवन गयौँ, आयौँ। चितवन जाने र आउने क्रम हाम्रो निरन्तर चल्यो। अघि हाम्रो चितवन समाजका आदरणीय अध्यक्षज्यूले भन्नुभयो, म पनि गएको थिएँ, धेरै पटक गइरहेथेँ। अब यो धेरै पटकको वार्ता गऱ्यौँ अनि वार्ता बिगार्नु पर्यो। अब सायद मलाई लाग्छ बिन्दवासिनी भगवतीको खास गरी चाहना भएन क्या, नत्र एउटा देशमा एक ठाउँ बसेका एकै जातका, एकै थरका, एकै गोत्रका, एउटै सन्ततिका दाजुभाइहरूका बीचमा वार्ता नहुने, भएका वार्ताहरू असफल हुने अनि नयाँ वार्ताको सिरा खोजिनुपर्ने अवस्था पक्कै आउँदैन थियो होला। अनुकम्पा बक्स भएन बिन्दवासिनी भगवतीको। त्यसैले गर्दाखेरि फेरि अर्को पटक नरेन्द्र दाई हाम्रो आदरणीय अध्यक्षजीको समेत संलग्नतामा वार्ता गर्नुपर्छ भन्ने खालको उहाँहरूको दृष्टिकोण बनेको कुरा भर्खरै सार्वजनिक पनि भयो। र त्यही क्रम अन्तर्गत अहिले हामी 3-4 चरणको वार्ता पछाडि फेरि अर्को वार्तामा उभिएका छौँ। र भोलि हामी यो वार्तालाई अलिक घनीभूत रूपमा चलाउँछौँ। अब यो वार्तालाई चलाउने कुरामा हामीसँग त्यस्तो खासै स्वार्थ केही पनि छैन। मैले त पटक पटक भने हो कि म यो कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानबाट नगर कमिटीमा बसिदिँदाखेरि सफल हुन्छ भने म दुई हात उठाएर स्वागत गर्न चाहन्छु। मलाई इच्छा छैन, अब उमेरले पनि अलिक पाएको भएको, अब देशका यो 77 जिल्लामा पुग्नुपर्ने हाम्रो दायित्व र जिम्मेवारी पनि भएको, हामी कहाँ पुगेका छैनौँ? कञ्चनपुर पुगेनौँ कि, हामी पश्चिम नेपालगञ्ज पुगेनौँ कि, हामी कास्की पुगेनौँ कि, काठमाडौँ पुगेनौँ कि, थुप्रै अनन्त ठाउँहरू। त्यति मात्रै कहाँ हो, यता पूर्वका जिल्लाको त
सिक्किमदेखि भुटानसम्म हामीले दिल्लीमा पनि एउटा सङ्गठन बनाएको थियौँ। खोजी गर्दै जाँदाखेरि कश्यप ऋषिको जयन्ती पन्जाबमा मनाउँछन् भन्ने सुनियो। त्यहाँ जाने योजना बनाउँदै थियौँ। यो कश्यप ऋषि भन्ने हामीले मानिराखेकै कश्यप ऋषि हुन् कि अर्को कुनै हुन्? कश्यप ऋषिकै जयन्ती उहाँहरू त्यहाँ बसेर मनाउनुहुन्छ सिख समुदायका हाम्रा साथीभाइहरूले भने बा हामीसँगै मिल्दोजुल्दो कश्यप ऋषिको हो भने त्यसलाई ग्रहण किन नगर्ने हो, जाउँ अध्ययन गरौँ भनेर हामी संसारमा जहाँ भेटे पनि हामीले यसलाई अगाडि बढाउने, सम्पर्क विस्तार गर्ने, जाने, कमिटी सकिन्छ भने बनाउने, एकता वार्ता गर्ने, कुरा गर्ने, हाम्रै सङ्गठन बनाउने काममा निरन्तर लाग्यौँ। यो लगभग लगभग 10 वर्षको अवधिमा हामीले यसलाई यति धेरै महत्त्वका साथ उठायौँ, धेरै ठाउँमा सफलता हासिल पनि गर्यौँ। कतिपय ठाउँहरू त्यस्तो रह्यो, हामीले सफलता हासिल गर्न सकेनौँ।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आज हाम्रो यो जुन कार्यक्रम हुन गइरहेको छ, यहाँ यस कार्यक्रमका अध्यक्षज्यू र कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष नरेन्द्र कुमार अधिकारीज्यू जो आजका प्रमुख अतिथि हुनुहुन्छ र त्यसै गरेर वरिष्ठ उपाध्यक्ष दाजु भीम अधिकारी लगायत सम्पूर्ण अधिकारी वंश प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरू र मसँगै आउनुभएका कश्यप गोत्रीय अधिकारी वंश कश्यप अधिकारी समाज नेपालका वरिष्ठ उपाध्यक्ष युवराज अधिकारी।
सचिव म आफै हो, मलाई अहिले भरिदिनुहुन्छ।
सचिव सहसचिव देवी प्रसाद अधिकारी,
सहसचिव देवी प्रसाद अधिकारीज्यू, कोषाध्यक्ष रमेश अधिकारीज्यू, सदस्य नेत्र प्रसाद अधिकारीज्यू, सदस्य देविका अधिकारीज्यू, सदस्य नरबहादुर अधिकारीज्यू, लीला प्रसाद अधिकारीज्यू, सदस्य परशुराम अधिकारीज्यू, सदस्य नरप्रसाद अधिकारीज्यू, सदस्य पूर्ण प्रसाद अधिकारीज्यू।
झापा जिल्ला सचिवज्यू, कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान झापा जिल्ला कार्य समितिको पाँचौं साधारण सभा तथा सम्मान कार्यक्रम सभाका आयोजना गरी निमन्त्रण गर्नुभई पूर्वाञ्चलकै सम्पूर्ण बन्धुहरू उपस्थित हुनुभएकोमा उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यस आयोजक समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यस्तै यो समयको अनुकूल यस्तै हुँदो रहेछ। अघि बोल्दा त धेरै थिए, सुन्न पाउँथे होलान्, अलि कुरा पनि आउँथे होलान्। अब कुर्सीलाई सुनाउनु पर्दा कुरा पनि थोरै आउँछन्, तर जे होस् यसलाई पनि हामी खुसी मान्छौँ, किनभने हाम्रा कर्ममै त्यति हो भन्नुपर्ने पर्छ। र आज कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानमा के कति गतिविधि भयो भन्ने कुराहरू त पहिले नै हाम्रा पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, किन दोहोऱ्याइरहने। अब वंशावलीको बारेमा उहाँहरूले सुनाइसक्नुभयो, सङ्गठनको गतिविधिको उहाँहरूले सुनाइसक्नु भएको छ। अब हामीलाई रहे के भन्दा हामी कश्यप गोत्रीयभित्र रहेर विभिन्न ठाउँमा विभिन्न ठाउँका नामबाट सञ्चालन भएका संस्थाहरू छन्, ती संस्थाहरूलाई प्रतिष्ठान संस्थाहरूको एकता गर्ने वार्ता कुरामा हामीले वार्ता टोली हामीले बोलाइसकेको छ। उहाँहरू आइसक्नुभएको छ। उहाँहरूप्रति पनि र हामीप्रति दुवैप्रति भिन्नवासी माताले पक्कै पनि मिलन गर्ने शक्ति दिनुहुन्छ भन्ने आशा गर्दछौँ, पक्कै मिल्छ भन्ने आशा गर्दछौँ। तर भोलि हामी वार्तामा बस्दैछौँ र हामीसँग वार्तामा कुनै खालको कस नराखी बोल्नेछौँ। अधिकांश बन्धुहरूमा सुन्न पाइन्छ हाम्रा यी विभिन्न नामबाट रहेका संस्थाहरूबाट त्यो कश्यप गोत्रीय अधिकारी वंश परिचय झापाको नरेन्द्रको हो भन्ने मेरो विनम्र अनुरोध छ। नरेन्द्रको होइन, नरेन्द्र त कुदेको मात्रै एउटा गोठालो मात्रै हो, प्रतिष्ठान अधिकारीको हो। यो प्रतिष्ठान कश्यप गोत्रीय अधिकारीका सम्पूर्ण बन्धुहरू, विश्वमा छरिएका बन्धु र नेपालका सबै बन्धुहरूको साझा सम्पत्ति हो र झापाको पनि होइन, सम्पूर्ण बन्धुको हो भन्ने यहाँहरूप्रति म आग्रह गर्दछु। यदा कदा म सुनिरहन्छु नरेन्द्रले गर्नु, नरेन्द्रले गरेको होइन, प्रतिष्ठानले गरेको। नरेन्द्र त एउटा पात्र मात्रै हो, पात्र त जो पनि हुनुपर्छ, पात्र हो। अब यहाँ धेरै कुरा आयो, योभन्दा पहिलेको वंशावली प्रकाशनमा 20 वर्षको लडाइँ पछाडि पैसा निक्लिने बाटो छैन। पैसा भन्ने बेलामा चाहिँ मुसालाई।
हामी झापा जिल्लाको पाँचौँ साधारण सभामा आइपुग्दै गर्दाखेरि हामीले आज प्रतिनिधिमूलक सभ्य र भव्य रूपमा हामीले अतिथिहरू पायौँ। मान्यज्यूहरू पनि आउनुभयो र म एउटा सङ्घीय संसद रामनाथ अधिकारीले भर्खरै मलाई यो 2 घन्टा अगाडि फोन गर्नुभएको थियो। उहाँ धादिङ जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुईपल्ट चुनाव जितिसक्नु भएको छ र उहाँले एउटा शुभकामना सन्देश मलाई पढेर सुनाइदिनु भन्नुभएको छ, जो पढेर सुनाइदिन्छु म। कश्यप गोत्रीय वंश प्रतिष्ठान जिल्ला कार्य समिति झापाको पाँचौँ साधारण सभामा म चितवनमा विशेष कार्यक्रमका लागि जानुपर्ने भएकोले सो कार्यक्रममा म नआए पनि त्यहाँ रहनुहुने कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र विभिन्न जिल्लाका अध्यक्षहरूलाई कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानको शिर सगरमाथा झैँ उच्च र भगवान पशुपतिनाथ जस्तै अटल रहने शुभकामना सन्देशसहित म रामनाथ अधिकारी, सङ्घीय सांसद, धादिङ क्षेत्र नम्बर 2 बाट सो कार्यक्रमलाई सन्देश पनि म प्रमुख अतिथि र विशिष्ट अतिथि लगायत सम्पूर्ण बन्धुहरूलाई सुनाउँदै यो कार्यक्रममा मलाई त के गौरव लागेको छ भने चितवन समाजका केन्द्रीय अध्यक्ष देवी रमण अधिकारीको सिङ्गो टिम र विभिन्न जिल्लाका अध्यक्षजीहरू आएर हाम्रो यो कार्यक्रमलाई महत्त्वपूर्ण सफल पारिदिनुहुने सम्पूर्ण सञ्चारकर्मी, सुरक्षाकर्मी, कश्यप अधिकारी समितिका साधारण सदस्य, आजीवन सदस्य र यो हामीलाई भवन दिएर ठुलो सहयोग गर्नुहुने निरौला बन्धु सेवा समाजलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। निरौला बन्धु सेवा समाजले हामीलाई 5000 रुपियाँ पर्ने यो भवनको हाम्रो रेट हो, तर अधिकारीहरू भनेका हाम्रा सम्धि हुन्, सम्धिहरूलाई 2000 मात्रै दिनु भनेर भन्नुभएको छ। यो पनि म हाम्रा सम्धिहरूलाई यही मञ्चबाट सिङ्गो झापा जिल्ला कार्य समितिको मात्रै नभएर सिङ्गो केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय सचिव सपना अधिकारीज्यूले अघि भन्नुभयो केही त्रुटि अब अलिअलि सबैलाई पुर्याउन सकिएन, आज बोल्ने कुरामा वक्ताहरू धेरै हुनुहुन्छ, सबैलाई सकिएन, यसमा क्षमा प्रार्थी छु। गर्न खोजेको हो, सकिँदो रहेनछ। त्यसैले केही तलमाथि भएमा हाम्रो घरको कार्यक्रम यसलाई अझ सशक्त ढङ्गले आगामी दिनहरूमा नेपालमा मात्रै होइन विश्वभरिमा हामी सङ्गठन गर्दैछौँ र त्यस कारणले गर्दा हामी यस्ता कार्यक्रमहरूलाई यी कुराहरूलाई विभिन्न जिल्लामा राख्ने जमर्को गर्दै आजको कार्यक्रम शान्तिपूर्ण र अन्तिम समयसम्म धैर्यताका साथ बस्नुहुने मेरा आदरणीय मान्यजनहरूप्रति हार्दिक नमन गर्दै 2080 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै यहाँबाट बिदा हुन चाहन्छु र आजको कार्यक्रम पनि समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय विन्ध्यवासिनी।
होइन, अमिताभ बच्चन आयो कि देवानन्द आयो? उठ्नु अरे जानु न, खिचाउनु जानु, अब हिँडिहाल्छ नि।
धन्यवाद पत्रकार महोदय, तपाईँले यो हाम्रो गोर्खा अनलाइन टेलिभिजनमा बोलाएर चाहिँ हाम्रो कश्यप गोत्रीय अधिकारी बीचको अन्तर सम्बन्ध र हाम्रो सङ्गठनहरू कसरी निर्माण भइरहेका छन्, हाम्रो सङ्गठनको उद्देश्य के हो भन्ने विषयमा चाहिँ मलाई प्रश्न सोधिदिनु भएकोमा म कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान झापा जिल्लाको अध्यक्ष मोहन अधिकारी हार्दिक आभारी व्यक्त गर्दै तपाईँ सञ्चारकर्मी र तपाईँ स्टुडियो सञ्चालक सबैलाई मेरो कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानको तर्फबाट र सिङ्गो जिल्ला कमिटीको मात्रै नभएर केन्द्रीय कमिटीको तर्फबाट आगामी 2080 साल आउँदै गरेको नयाँ वर्षको सम्पूर्ण नेपालीहरू, देश विदेशमा छरिनुभएका दाजुभाइ दिदीबहिनीहरू र सबैलाई यो नयाँ वर्ष 2080 को पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।